Namaste everyone. We will now begin our quick 30-minute को yoga reset. यो योगा प्र्याक्टिस बिहान बिहान गर्नुभयो भने हजुरको फुल बडी अनि हजुरको माइन्ड एन्ड हजुरको heart is going to thank you है। So we are going to just begin. Okay, let's start by taking some grounding breaths. आफ्नो आँखालाई बन्द गरिदिनुहोस् and start taking some deep breaths. आफ्नो श्वासलाई लामो गहिरो बनाउनुहोस्। अब रिमाइन्ड गराउनुहोस् आफूलाई कि यो 30 मिनट यहाँको लागि हो, to reset, to relax and to heal. Deep breath in through the nose. नाकबाट श्वास लिने र बिस्तारै मुखबाट श्वासलाई छोडिदिने हो। फेरि नाकबाट लामो गहिरो श्वास लिने र मुखबाट एक्सहेल गरिदिने। बिस्तारै आफ्नो दुईटा हातलाई छाती अगाडि जोडिदिनुहोस्। हामी एउटा मन्त्र चान्ट गर्छौँ, त्वमेव माता र ओम शान्ति मन्त्र भनेर सेसनको सुरुवात गर्छौँ। Let's begin. त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्वास लिनुहोस् ओमको लागि। ॐ शान्ति शान्ति शान्ति। शिरलाई निहुराइदिनुहोस् बिस्तारै। शिरलाई निहुराउँदा आफूले पुज्ने इष्टलाई सम्झिनुहोस्। Just connect to the divine that you connect to deeply within your heart. बिस्तारै आफ्नो हत्केलालाई रब गरिदिनुहोस्। Rub your palms. हत्केलालाई बन्द आँखामाथि राख्ने अनि बिस्तारै आफ्नो हत्केलालाई हेर्दै आँखा खोल्न सक्नुहुन्छ। गुड। हात गोडामा राख्छौँ। कस्मिक ब्रेथबाट सुरु गर्छौँ। कस्मिक ब्रेथ 1। बिस्तारै हामी श्वास लिन्छौँ। नाकबाट श्वास लिँदै छाती अगाडि आउँछ, टाउको माथि, हात हिपतिर। बिस्तारै श्वास छोड्छौँ मुखबाट। श्वास छोड्दै ढाड कोप्रिन्छ, हात गोडातर्फ आउँछ। मलाई हेर्दै गर्नुहोला। नाकबाट श्वास लिने, मुखबाट श्वास छोड्ने। Keep going. नाकबाट श्वास लिने, मुखबाट श्वास छोड्ने। आँखा बन्द गरेर अब डिपली आफैमा कन्सन्ट्रेट गरेर आफूमा ध्यान भित्र राखेर गर्न सक्नुहुन्छ। आफ्नो श्वासमा ध्यान दिने, जति सकिन्छ स्लो, गहिरो र डिप ब्रेथ लिने प्रयास गर्ने। आफ्नो फोक्सोलाई पुरै श्वासले भरिदिने। नाकबाट श्वास लिँदा छाती अगाडि, बिस्तारै श्वास छोड्दा पुरै श्वासलाई बाहिर। तीनचोटि अझै। एन्ड बिस्तारै श्वास लिनुहोस् र श्वासलाई पुरै भरिसकेपछि एकैछिन श्वासलाई रोकिदिनुहोस्।
जति बेर सक्नुहुन्छ त्यति बेर एकैछिन रोक्ने प्रयास गर्ने, अनुहारलाई रिल्याक्स राख्ने। एन्ड बिस्तारै श्वास छोड्ने। अब हामी कस्मिक ब्रेथ 2 गर्छौँ। त्यसको लागि सेम ब्रिदिङ हो। मुखबाट श्वास लिने, पाउट बनाएर स्ट्र ब्रेथ गरे जसरी, र बिस्तारै श्वास छोड्ने नाकबाट। सेम मुभमेन्ट, मुखबाट श्वास लिने, ओठलाई गोलो बनाएर एन्ड बिस्तारै श्वास छोड्ने। पुरै श्वास भर्ने, जति सकिन्छ फोक्सोमा पुरै श्वास लिने र बिस्तारै पुरै खाली गरिदिने। टु मोर, दुईचोटि अझै। बिस्तारै श्वास लिने पुरै। अब पुरै श्वास लिएपछि एकैछिन रोकिदिनु श्वासलाई। सकेसम्म रोक्नुहोस् र बिस्तारै एक्सहेल गर्नुहोस्। गुड। बिस्तारै आफू आँखा खोल्नुहोस् र हामी मुभमेन्ट गर्छौँ। हात माथि उठाउँछौँ, ठिक छ। हातलाई इन्टरलेस गर्छौँ र आफ्नो चोरी औँलालाई माथि निकाल्छौँ। एन्ड then हामी साइड टु साइड यसरी मुभ गर्छौँ, साइड टु साइड मुभ गर्छौँ। आफ्नो जिउको स्ट्रेचलाई महसुस गर्नुहोस्, तनक्क तन्किरहेछ। गुड। बिस्तारै मिडलमा आउनुहोस्। अब हामी ट्विस्ट गर्छौँ। सो दाहिने हातलाई देब्रे घुँडामा राख्ने, अर्को हातलाई पछाडि टेक्ने अनि आफूलाई पछाडितिर ट्विस्ट गर्ने। श्वास लिँदै छोड्दै, एकदमै रिल्याक्सिङ श्वास लिने, श्वास छोड्ने। मजाले आफूलाई ठेलिदिनुहोस् पछाडितर्फ। पेटको एरियाबाट ट्विस्ट भइराख्नु भएको छ। एन्ड स्लोली रिलिज माथि। अर्को साइड फेरि ट्विस्ट गर्छौँ। हात पछाडि भुइँमा टेकिरहनु भएको छ औँलाले अथवा हातले, अनि मजाले आफूलाई दाहिनेतर्फ ट्विस्ट गरिरहनु भएको छ। गुड। स्लोली माथि हात रिलिज गरिदिनुहोस्। हातलाई यसरी साइडमा राख्नुहोस्, आफ्नो चिउँडोलाई छातीमा रोटेट गर्नुहोस् घाँटीलाई। श्वास लिँदै माथि, श्वास छोड्दै तल, लिँदै माथि, छोड्दै तल, लिँदै माथि, छोड्दै तल, बिस्तारै। गुड। अर्को साइड घुमाउँछौँ। Inhale up, exhale down, inhale up, exhale down. Good. बिस्तारै सेन्टरमा आउँछौँ, माथि हेर्छौँ एकैछिन। दिनभरि हामी तल हेरिरहेको हुन्छौँ, फोन चलाउँदा, काम गर्दा। सो एकैछिन सोल्डर्सलाई तल रिल्याक्स गरेर माथि हेर्ने, ब्रिथ गर्ने, यहाँनिर श्वास लिने, श्वास छोड्ने। गुड। स्लोली रिलिज गर्ने टु the centre.
Okay, बिस्तारै हामी आफ्नो हातलाई साइडमा लान्छौँ, मुठी बनाउँछौँ, खोल्छौँ, मुठी बनाउँछौँ, खोल्छौँ, पुरै मुठी स्ट्रङली एन्ड then खोल्छौँ। ठिक छ। हातलाई माथि to the shoulders and back, to the shoulders and back. हात सोल्डर्समा राख्नुहोस्, घुमाइदिनुहोस् अगाडिबाट। श्वास लिँदै माथि, श्वास छोड्दै तल, पाँचचोटि यता and opposite side. 5, big. Good. Release here. हातले यसरी सेक गरेर साइड टु साइड मुभ गरिदिने।
अब खुट्टालाई यसरी साइडतिर पछारिदिनुहोस्। Extend your legs out. ठिक छ, हामी चक्कीचाल आसन गर्छौँ। आफ्नो हातलाई यसरी इन्टरलेस गर्ने अनि हामी यसरी गोलो घुमाउँछौँ। के पुरै अगाडिसम्म जाने, बेन्ड भएर अनि पछाडिसम्म आउने है त। गोलो गोलो घुमाउँछौँ। गुड, पुरै तल्लोसम्म अनि पछाडिसम्म। गुड, अर्को साइड गरिदिनुहोस्। गुड, अझै एकचोटि। बिस्तारै बिचमा छौँ हामी। अब हात हामीले स्लाइड गरेर अगाडितिर फोल्ड हुने प्रयास गर्छौँ। खुट्टालाई पुस गर्नुहोस् है, हिल्सलाई पुस गर्नुहोस्, हात अगाडि एन्ड then यसरी स्लाइड हुनुहोस्। छातीलाई भुइँमा राख्न ट्राई गरे जसरी तल हेर्ने अनि श्वास लिने, श्वास लिने, सकेसम्म जिउलाई तल ठेल्ने, खुट्टाको हिललाई बाहिर। श्वास लिने, आनन्दले रिल्याक्सिङली आँखा बन्द गर्न सक्नुहुन्छ। श्वास लिने, श्वास छोड्ने, जति सकिन्छ बडीलाई तल प्रेस गर्ने। गुड, बिस्तारै माथि आउँछौँ। ठिक छ, हातलाई पछाडि सपोर्टको लागि राख्छौँ। खुट्टाको औँलालाई स्क्विज गर्छौँ, रिलिज गर्छौँ, यसरी स्क्विज गर्छौँ, रिलिज गर्छौँ। अब खुट्टालाई टाढातिर लग्छौँ, आफूभन्दा टाढा। एकैछिन होल्ड गर्नुहोस् एन्ड आफूतिर एकैछिन होल्ड गर्ने। ठिक छ, घुँडालाई तल प्रेस गरिराख्ने, छातीलाई अगाडि रोटेट गरौँ, अर्को साइड रोटेट गरौँ। ठिक छ, दुईटै खुट्टालाई यसरी राखेर साइड टु साइड गरौँ। बिचमा आउँ, बिस्तारै बटरफ्लाईमा दुईटा पैताला जोडौँ, यसरी नजिकै तानौँ, ढाड सिधा राखौँ, सकेसम्म ढाडलाई सिधा राख्ने, छातीलाई अगाडि एक्सटेन्ड गर्ने अनि फ्ल्याप गर्ने, जति सकिन्छ माथि तल। आँखा बन्द गर्नुहोस्, फ्ल्याप गरिदिनुहोस्, up and down, keep breathing. श्वास लिने, श्वास छोड्ने, श्वासलाई चाहिँ लामो गहिरो बनाउनु होला। गुड, बिस्तारै रिलिज गर्नुहोस्। अब राइट हातलाई माथि उठाउनुहोस्, यसरी आफ्नो कुइनोको भित्रपट्टिको भागमा राख्ने, बच्चा बोके जसरी हामी छातीलाई अगाडि सारेर खुट्टालाई छातीतिर तानेर यसरी साइड टु साइड मुभ गर्छौँ। हाम्रो ढाड दुख्ने, धेरै बेर बस्न नसक्ने, यो सबै कुराको लागि यो एकदमै राम्रो हुन्छ। शिशुपाल आसन, बिस्तारै मुभ गर्ने, साइड टु साइड। मजाले तान्नुहोस् है, खुट्टालाई छातीतर्फ मजाले तान्नुहोस्, जति सकिन्छ साइड टु साइड गर्ने। गुड, रिलिज गर्नुहोस्। अर्को खुट्टा बिस्तारै माथि, फेरि छातीतर्फ तान्ने, साइड टु साइड। गुड, मजाले जति सकिन्छ माथि, छाती नजिकै, ढाड सिधा, छाती अगाडि। गुड, बिस्तारै रिलिज गर्छौँ। ओके, हामी अब चारवटा हात खुट्टा टेकेर यसरी आउँछौँ। ओके, हामी मर्जरी आसन र बित्तिल आसन गर्छौँ, क्याट एन्ड काउ। श्वास लिँदै टाउको माथि, ढाड तल जान्छ। श्वास छोड्दै टाउको तल, ढाड माथि। श्वास लिँदै यसरी मुभ गर्ने, श्वास छोड्दै टाउको तल, ढाड माथि, पेटलाई माथि खिच्ने है। जस्ट हात खुट्टाको डिस्टेन्स याद गर्नुहोला।
ठ्याक्कै सोल्डर्सको तल रिस्ट छ, हिपको तल नी छ है। ठ्याक्कै टेबल जस्तै हुनुहुन्छ। बिस्तारै inhale up and exhale down. Inhale up and exhale down. Inhale up and exhale down. बिस्तारै तिनचोटि अझै श्वास लिँदै माथि, श्वास छोड्दै तल। हाम्रो ढाडको, मेरुदण्डको हरेक भागलाई स्ट्रेच मिल्छ यसले। Exhale down, inhale up and exhale down. Good. To the center. बिस्तारै बिचमा आउनुहोस्। हातलाई एक स्टेप अगाडि बढाइदिनुहोस्। हामी अप डग गर्छौँ। यसरी आफ्नो हिपको भागलाई तल राख्छौँ। We are gonna look up and then हामी यसरी बालासनमा आउँछौँ। आफ्नो हिपतिर, आफ्नो हिलतिर हिपलाई बसाउँछौँ है त। अगाडि जान्छौँ एन्ड पछाडि आउँछौँ, अगाडि आउँछौँ एन्ड पछाडि जान्छौँ। ठ्याक्कै मैले गरे जसरी गर्नु होला। गोडा अपार्ट छ। ओके, दुईचोटि अझै, एकचोटि अझै। गुड। बालासनमा दुईचोटि श्वास लिइदिनुहोस्। नाकबाट श्वास लिने, मुखबाट छोडिदिनुहोस्। मुखबाट श्वास छोड्दा हरेक तनाव, टेन्सनलाई आफ्नो म्याटमा, धरती मातामा रिलिज गरिदिनुहोस्। गुड। बिस्तारै हामी आफ्नो गोडालाई उठाउँछौँ, यसरी ट्रायङ्गलमा आउँछौँ। खुट्टालाई हल्का यसरी वक गर्छौँ है त। टाउको ठ्याक्कै दुईटा सोल्डर्सको बिचमा छ र हाम्रो हिल तलमाथि छ। हाम्रो छाती थाईतर्फ हामी पुस गरिरहेछौँ। ठिक छ। गुड। एन्ड स्लोली ड्रप गर्नुहोस् आफ्नो निलाई है। अब हामी यता फर्केर आफ्नो ढाडको बलमा सुत्छौँ। ढाडको बलमा सुत्नुहोस्। खुट्टालाई हल्का बेन्ड राखेको छौँ। दुईटै हातले खुट्टालाई ठ्याक्कै हिललाई छुने गरी डिस्टेन्समा राख्ने। खुट्टा अलिकति फाटिएको छ। बिस्तारै हामी आफ्नो हिपलाई माथि उठाउँछौँ, माथि हेर्छौँ, घाँटीले साइडमा हेर्दैनौँ। ब्रिथ गर्छौँ। हजुरलाई अझै गर्न मन छ बेन्ड भने हातलाई तल इन्टरलेस गरेर सोल्डर्सलाई अझै सँगै नजिकै तानेर माथि गर्न सक्नुहुन्छ। श्वास लिनुहोस्, श्वास छोड्नुहोस्। ब्रिज पोज, सेतुबन्ध आसनमा छौँ। गुड। मजाले श्वास लिने, श्वास छोड्ने, श्वास लिने, श्वास छोड्ने। ब्युटिफुल। बिस्तारै रिलिज गर्छौँ। अब हाम्रो दुइटै सोल्डर्सलाई रिल्याक्स गरेर दुइटै घुँडालाई आफ्नो छातीतर्फ ल्याउँछौँ। पवन मुक्त आसन गर्छौँ। यसरी गोडामाथि हातलाई इन्टरलेस गरिदिनुहोस्। इनहेल गर्ने र एक्सहेल गर्दै माथि उठ्ने। श्वास लिने, छोड्ने, नाकलाई ठ्याक्कै दुईटा घुँडाको बिचमा छुवाउने कोसिस गर्ने। के पेटलाई पुरै स्क्विज गर्ने। श्वास लिनुहोस्, श्वास छोड्नुहोस्। ठिक छ। टाउकोलाई हल्का टकआउट राख्ने। एकचोटि अझै श्वास एन्ड स्लोली रिलिज गर्नुहोस् तल। ठिक छ। अब हामी ट्विस्ट गर्छौँ। हातलाई यसरी सिधा राख्छौँ। हाम्रो राइट खुट्टा माथि उठाउँछौँ। राइट खुट्टालाई लेफ्ट घुँडाको माथि राख्छौँ। राइट खुट्टालाई लेफ्ट घुँडाको माथि टेक दिन्छौँ। त्यसपछि हामी आफ्नो खुट्टालाई यसरी लेफ्टतिर ड्रप गरिदिन्छौँ, झारिदिन्छौँ है। आफ्नो टाउकोलाई राइटतिर घुमाइदिनुहोस्। मजाको ट्विस्ट फिल हुन्छ ढाडमा, मेरुदण्डमा। जति आफ्नो लेफ्ट हातले आफ्नो घुँडालाई, माथिको घुँडालाई तल फ्लोरतिर प्रेस गर्नुहुन्छ त्यति नै ट्विस्ट फिल हुन्छ। सो आफूलाई जति सजिलो भएको छ त्यति नै गर्न सक्नुहुन्छ। Breathe and relax. Breathe and relax. Breathe and relax. Good. आफ्नो जिउलाई हल्का छोडिदिने। अब बिस्तारै रिलिज गर्छौँ सेन्टरमा। ठिक छ। यो खुट्टालाई फेरि तल राखिदिनुहोस्। देब्रे खुट्टाको पैतालालाई दाहिने घुँडामा टेकिदिनुहोस् र बिस्तारै यसरी हामी आफ्नो देब्रे घुँडालाई तानेर अथवा ड्रप गरेर दाहिनेतर्फ छोडिदिन्छौँ।
ब्रिथ गर्ने, जति सकिन्छ माथिको गोडालाई फ्लोरतिर प्रेस गर्न सकियो भने त्यति नै ट्विस्ट फिल हुन्छ र ढाडलाई आराम मिल्छ। Breathe in and out, in and out, in and out. Good. हल्का छोडिदिनुहोस् जिउलाई। दुईचोटि अझै श्वास लिने, ट्विस्ट गर्ने अनि बिस्तारै रिलिज गर्छौँ। आफ्नो खुट्टालाई बिचमा रिलिज गर्छौँ। ओके, आफ्नो दुइटै खुट्टालाई माथि आफ्नो हातले यसरी खुट्टामा समात्छौँ, ओपन गर्छौँ र साइड टु साइड हामी ह्याप्पी बेबी गर्छौँ। ढाडलाई हामी मजाको मसाज दिइरहेछौँ। ठिक छ, आफ्नो जिउको लागि, शरीरको लागि, दिमागको लागि, आफ्नो लागि कृतज्ञतालाई मनमा लिएर आउनुहोस्। आफ्नो लागि, आफ्नो जीवनको लागि, आफ्नो श्वासको लागि, आफूलाई माया गर्ने मान्छेको लागि कृतज्ञतालाई आफ्नो मनमा लिएर आउनुहोस्। र बिस्तारै अब हामी आफ्नो खुट्टालाई तल राख्छौँ, एकैछिन शवासनमा रिल्याक्स गर्छौँ 2 मिनट, अनि हामी माथि आएर ओम ध्यान गर्छौँ। आफ्नो पुरै जिउलाई शिथिल हल्का छोडिदिनुहोस्। यो 2 मिनट आफ्नो शरीरलाई मात्र होइन, दिमागलाई पनि कम्प्लिटली रिल्याक्स छोडिदिने प्रयास गर्नुहोस्। आफ्नो पुरै खुट्टाहरू, दुईटै खुट्टा, खुट्टाका घुँडाहरू, थाईहरू, हिप, पेट, पेटभित्रको भाग हल्का बनाइदिनुहोस्। आफ्नो छाती, छातीभित्र मुटुमा कुनै पनि प्रकारको भारीपन छ भने त्यसलाई पनि रिल्याक्स छोडिदिनुहोस्। लामो गहिरो श्वास लिँदै आफ्नो कुमहरू, कुममा भएको कुनै पनि भारलाई हल्का छोडिदिनुहोस्। यो म्याट तपाईँको लागि सेफ, सुरक्षित स्थान हो जहाँ हजुरले आफ्नो सबै टेन्सनलाई रिलिज गर्न सक्नुहुन्छ। आफ्नो हात, हातका औँलाहरूलाई रिल्याक्स गरिदिने, आफ्नो अनुहार, अनुहारको हरेक भाग रिल्याक्स, आँखी भई जिउडो, आफ्नो टाउको र दिमाग रिल्याक्स गर्ने प्रयत्न गर्नुहोस्। जीवनमा जेसुकै चलिरहेको भए पनि, जतिसुकै समस्या, च्यालेन्जेस, एकछिनको लागि त्यसलाई रेस्ट गराइदिनु। हजुर आफू हिल हुँदै हुनुहुन्छ, स्ट्रङ हुँदै हुनुहुन्छ र शान्त हुँदै हुनुहुन्छ। पुरै शरीर हल्का, पुरै दिमाग हल्का। Deep breath in and out. बिस्तारै आफ्नो हातको औँलाहरू चलाइदिनुहोस्, खुट्टाको औँलाहरू चलाइदिनुहोस्। आफ्नो घुँडालाई यसरी छातीतर्फ ल्याइदिनुहोस्। सकिन्छ भने रोल गरेर माथि आउने, नत्र साइडतिर फर्केर माथि आउने। बिस्तारै हामी हातलाई गोडा पछाडि राखेर यसरी रोलिङ पोजिसनमा आउँछौँ। 4-5 चोटि मजाले ढाडलाई रोल गरेर हामी माथि आउँछौँ र हामी यसरी बस्छौँ।
ओके, अब हामी अनुलोम विलोम गर्छौँ। आफ्नो राइट हातलाई आफ्नो अनुहार अगाडि ल्याइदिनुहोस्। पहिलो दुईटा फिङ्गरलाई आइब्रोको बिचमा, आँखा बन्द, लामो गहिरो श्वास लिने दुईटै नस्ट्रलबाट। राइट नस्ट्रललाई बुढी औँलाले ब्लक गर्ने र लेफ्टबाट श्वास बाहिर छोड्ने। लेफ्टबाट श्वास लिने, बिस्तारै राइटबाट छोड्ने, राइटलाई खोलेर लेफ्टलाई ब्लक गरेर राइटबाट श्वास लिने, लेफ्टबाट श्वास छोड्ने, लेफ्टबाट लिने, राइटबाट छोड्ने, राइटबाट लिने, लेफ्टबाट छोड्ने, लेफ्टबाट लिने, राइटबाट छोड्ने, बिस्तारै स्लोली राइटबाट लिने, लेफ्टबाट छोड्ने, लेफ्टबाट लिने, राइटबाट छोड्ने, राइटबाट लिने, लेफ्टबाट छोड्ने, लेफ्टबाट लिने, राइटबाट छोड्ने, राइटबाट लिने, लेफ्टबाट छोड्ने। बिस्तारै हातलाई रिलिज गर्नुहोस्। ज्ञान मुद्रामा आउनुहोस्। आफ्नो बुढी औँला र छोरी औँला जोडिएको छ, अरू तिनवटा औँला सिधा। हामी 21 चोटि ओम चान्ट गर्छौँ। Let's take a deep inhale for first Om. Omkar गर्दाखेरि चाहिँ पेटमा अ भन्दा, ऊ भन्दा छातीमा र मकार भन्दा मुखमा फोकस गर्छौँ। इनहेल।
आ।
ओमको ध्वनिलाई आफूभित्र महसुस गर्नुहोस्। आफ्नो दुईटा हातलाई छातीमाथि राखिदिनुहोस्, एउटा माथि अर्को। एन्ड now आफूभित्रको शान्त र स्थिरतालाई महसुस गर्दै ब्रिङ टु your heart, आफ्नो मनमा लिएर आउनुहोस्। Three things that you are grateful for today. तिनवटा कुरा जुन तपाईँको जीवनमा छ जसको लागि तपाईँ थ्याङ्कफुल, कृतज्ञ हुनुहुन्छ। And now have a smile on your face and say thank you to the universe. ब्रह्माण्डलाई धन्यवाद भन्नुहोस् तिनचोटि। Thank you, thank you, thank you. And slowly, gently bow down. आफ्नो निधारलाई जमिनमा लिएर आउनुहोस्, छुवाउनुहोस्।
And feel the deep connection to the Mother Divine, to the universe, to yourself, and to the peace that is rising within you. Bistari, come up.
And now, slowly and gently, you're gonna rub your palms together. तातोपन महसुस भएपछि आफ्नो हत्केलालाई बन्द आँखामाथि राख्ने र बिस्तारै हत्केलालाई हेर्दै come back to awareness. Thank you for sharing this practice with me. Thank yourself that you have shared this practice with yourself as well. Have a beautiful day, beautiful night. See you.